पनि सिन्धुलीकै शैलीमा गएको रहेछ कि रोड चाहिँ, यताको पाखै छैन कि यो साइडमा, उता छ रोड चाहिँ होइन, यतापट्टि चाहिँ छैन। अनि मैले चाहिँ अहिले यताबाट पानी झिकेर इन्जिनमा पानी सानी हालेँ होइन, चिसो चिसो पारेँ। अन्त अहिले चाहिँ यता ब्रेकमा हाल्दैछ भने डबल डिस्क चाहिँ न त 125 भनेर आएको थियो। यसले चन्द्रगिरीबाट घुमाएर यस्तो देखायो कि होइन, यसले चन्द्रगिरीबाट यस्तो घुमाएर देखायो कि सिधै गयो भने चन्द्रगिरी निस्किन्छ कि यहाँबाट,
भित्रको बाटो छ नि त।
अथवा यहाँबाट कति छ हाम्रो घर ठ्याक्कै भन्दा चाहिँ 80 किलोमिटर छ, 80 किलोमिटर छ। अनि यहाँ 125 भने चाहिँ लगभग 45। हेलो गाइज, सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ होइन। अनि आज पनि फेरि म चितवनबाट काठमाडौँसम्मको भ्लग लिएर आइसकेको छु है। अनि अहिले चाहिँ हामी चितवनबाट हुँदै पार्वतीपुर चितवन हुँदै होइन हेटौँडा निस्केर काठमाडौँ जाने सोचेको छौँ है। अब हेटौँडाबाट हुँदै जान्छौँ होइन, अनि बाटोमा के हुन्छ कसो हुन्छ तपाईँहरूलाई अपडेट गरि नै हाल्छु म है। अनि मेरो भिडियो चाहिँ तपाईँहरूले एकदम मन पराइदिइराख्नु भएको छ होइन, अनि तपाईँहरू हेरेर मात्र हुँदैन होइन, लाइक सेयर सब्सक्राइबको पनि कमी नगरिदिनु होला। RX 100 यता रहेछ, लाइक सेयर सब्सक्राइबको कमी नगरिदिनु होला होइन, हेरेर मात्र पनि हुँदैन, लाइक सेयर सब्सक्राइब पनि चाहिन्छ मलाई है। यही भन्दै मैले भिडियो चाहिँ यताबाट स्टार्ट गरिसकेको छु। भ्यू हेर्नु न बाटोको भ्यू, ल सर कति राम्रो छ। आमामा आएर चाहिँ होइन स्यालले बाटो काटिदिएर क्या हामीलाई चाहिँ होइन, यस्तो टाप भागिदिएर भनेको चाहिँ अब चाहिँ पुरा होइन। अब हामीले केही केही देख्न सक्छौँ होला होइन, टक्लाहरू हेर्छौँ होइन, जे जे देखिन्छ सर लगाएर देखाइदिइहाल्छ है। स्यालले बाटो काट्दाखेरि चाहिँ मैले रेकर्ड गर्न पाइनँ होइन, यस्तो स्पिड भएको कि होइन, अनि खेतै खेतबाट के टाप। त्यता त बाघहरू पनि आउनु रहेछ, चितुवा गैँडा। यो त डर लाग्दो, भयङ्कर डर लाग्दो ठाउँ हो यो चाहिँ। यो भरतपुरबाट अब धेरै लम्बी सफर छ होइन हाम्रो चाहिँ। अनि सो यतातिर चाहिँ एक्लै नहिँड्नु होला भन्छ है। माको यस्तो हेर्नु न, यहाँ बाघ भालुहरू सब आउँछ कि, रोक्न निषेधवाला ठाउँ हो है यो। आमा कस्तो स्पिड चलाएको यार यो ठाउँ, हाइवे हो हाइवे, के गर्नु त। हामी टाढी भन्ने ठाउँ पनि कटिसकेको छौँ है। खै कता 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 बाटै थाहा छैन आएको छ। अब यो यताबाट अगाडि अब अझै हाम्रो घर जानलाई चाहिँ 150 किलोमिटर छ यताबाट अझै। अनि अब चाहिँ हामी एकछिन अगाडि गएर रेस्ट गर्छौँ है। अब 20 किलोमिटर जति चलाएपछि रेस्ट गर्छु, अनि त्यसपछि चाहिँ लाग्ने फेरि है। सर सुपरम्यान जस्तो कि यस्तो हात यस्तो गरेर जाँदाखेरि कस्तो होला, यसरी सुपरम्यान होइन, सुपरम्यान स्टाइलमा जाँदैछु म। ओइ मा कसम कस्तो काटेको यार, सातो खाने रहेछ। कुन ठाउँमा आइपुग्यो त? बाटो चाहिँ लास्ट मनपर्छ क्या मलाई होइन, सर विराटनगर गएको जस्तो होइन। पर्सा भन्ने ठाउँ रहेछ है यो। म एकछिन बस यहाँ हेर्नु न, घडीबाट पनि के असिना आइरहेको भनेको,
झर्ना ल
कम गर्मी छ भनेको।
पागलै भयो यार म त, छि बोल्न मात्रै नसकिने।
ए काठमाडौँमा ए यस्तो जाडो हुन्छ काठमाडौँमा यसरी हिँड्यो भने त साँच्ची।
पक्का जाडो हुन्छ नि यार, चिसो लाग्छ।
उता हेर्दा के झऱ्यो, के भयो?
कति किलोमिटर भयो? भर्खर 40 किलोमिटर पनि भएको छैन।
भएन।
हेटौँडा 40 देखाइरहेको छ।
अब कहाँ 40 हेरेर, अब 1 किलोमिटर पछि 40 हुन्छ।
त्यहाँ चाहिँ
39 हान्छ कि
कसले? 39 किलोमिटर गरिसक्यो हामी। अनि मेरो यहाँ त कति भयो थाहा छ? 507मा निक्लेको, 545 भयो।
कति भयो? म 512मा निस्केको,
म 507मा निक्लेको,
कति भयो?
सौराहा भयो।
545 भनेको
म जाडोमा
अनि म 512मा निस्केको, ठ्याक्कै 52 भएको,
कति चाँडो कुदेको यार तेरो सी?
52 भने बराबर त भएको नि, 5 किलोमिटर डिफ्रेन्स। तपाईँ कति भएको अरे अहिले?
45।
अनि मेरोमा 52, 2 किलोमिटर धेरै भएको मेरोमा।
मेरोमा चाहिँ अब ठ्याक्कै 2 किलोमिटरमा चाहिँ ठ्याक्कै 40 हुन्छ।
मेरोमा अहिले 39 भइसकेको छ।
अनि 39 भइसकेको छ भन्छ। आम्मामा
एक मिटर त 1 किलोमिटर त धेरै भएर रहेछ।
कहाँ
कहिले सुजन दाइको धेरै देखिन्छ, कहिले मेरो धेरै देखिन्छ।
ए मिटरको
कसममा मैले त पर्सा भनेको अर्को जिल्ला सोचिरहेको थिएँ यार।
छ्या, म पनि झर्छु यार।
पर्छ भने चितवन त हो नि,
खोइ समातै निकेको समात।
थाहा छैन नि त के त पर्सा जिल्ला।
पर्सा जिल्ला छ त नि छुट्टै गइसक्यो।
होइन,
के भने
चितवनको पर्सा छुट्टै हो के?
पर्सा चितवन लेखिरहेको त।
अनि त्यो ठाउँको नाम
पर्सा जिल्ला छुट्टै हो, चितवन जिल्ला भने छुट्टै हो।
ए चितवनको पर्सा छुट्टै हो अनि पर्सा जिल्ला छुट्टै हो।
छुट्टै हो चितवन, यो पनि चितवन भयो, त्यो पनि चितवन भयो नि त। हुन त तराई भयो नि त।
सुशान्त एउटा फोटो खिच्दैन न।
यता आएर मोकानपुर आउँछ फेरि।
पानी छ भने फोटो खिच्दैन एउटा हाल्नु।
अब
के खानेपानी?
भाँडा छैन।
खानेपानी अघि नै उता थियो नि, अब अहिले रोक्न एकछिन बस्यौँ अनि अन्त उता अगाडि रोकेर।
अब यहाँ चाहिँ यस्तो आनन्द आइरहेको छ अहिले हिँडेँ कि मेरो
बाटो चाहिँ राम्रो छ है,
बाटो चाहिँ खतरनाक छ।
बाटो त आनन्द छ नि, अलि साँघुरो छ क्या, यस्तो हाइवेमा
तर यहाँ उस्तै पऱ्यो भने मारिदिन्छ यहाँ।
भइदिएको भए चाहिँ आहा,
अँ मुगलिनको जत्रो बाटो हुनु पनि क्या,
त्यही भनेको।
यहाँसम्म पेल्यो भने त फेरि भयङ्कर राम्रो हुन्छ।
बाटो सानो छ।
अँ यो उताको भन्दा ठुलो हाइवे हो सस्टिका, तँलाई थाहा छ?
सानो भए पनि केही छैन, ठिक छ।
नारायणघाट हो के अरे, उता हामीहरूको घर जाने बाटोभन्दा ठुलो हाइवे।
धेरै हाइवे हो नि यो त, जहाँसुकै जाने, महाकाली पश्चिम महाकाली जहाँसुकै जाने।
अँ पूर्व पश्चिम। ल पछि हाल्छु है त। त्यहाँनिर 5 मिनट जति रेस्ट गरेर फेरि हिँड्नै सकेको छौँ होइन हामीहरू चाहिँ। ल जाउँ है, आउनु है। 5 मिनट जति रेस्ट गऱ्यौँ अनि यताबाट हिँडिसकेको छौँ सरर लाएर है। त्यस टाइम चाहिँ अलिकति लाग्छ नि होइन, अब बिचमा रुक्दै जानुपर्ने हुन्छ। यस्तो गर्मी छ कि होइन, महाकसम यस्तो 50 40 50को स्पिडमा हिँड्दा पनि के पुरा कलकली पसिना आइरहेको छ कि। अब कति गर्मी छ भने तपाईँहरू बुझ्नु होला होइन। ओभरको पनि ओभर गर्मी लाग्यो है मलाई चाहिँ, लास्टै गर्मी लाग्यो। अब फुल तराई छ हेर्नु न अब महाकसम, अनि त्यही भएर पनि यस्तो गर्मी भएको। ठिक छ, स्वागत भने होइन। अब कता रहेछ सशस्त्र प्रहरी। त्यो बाटोमा चाहिँ लास्टै के लास्टै होइन, गाडी पेलेर आउनु रहेछ कि। म त यस्तो डेन्जर पासिङ लाइट बालिदिन्छु नि कसम, त्यो मेरो छेउमा आएर पनि छेउबाट म त रोकिदिन्छु होइन, सिधै रोकेर रोकिदिने है। अनि दुई तिनवटा गाडीलाई मैले त्यस्तै गरिसकेको छु यता। अनि हाम्रो मभन्दा अगाडि दाइ गएको थियो होइन, दाइलाई त पेलिदिरहेको क्या महाकसम, फेरि मलाई पेल्न आइरहेको थियो। अनि मैले चाहिँ त्यसलाई पासिङ लाइट बाल्दा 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 गरेर साइड लगाएँ बल्ल बल्ल। हेर्नु म अर्को पनि ट्रक आउँछ होला होइन, त्यसलाई पनि म पासिङ लाइट बालेरै साइड लगाएर देखाउँछु है तपाईँहरूलाई। बल्ल डाँडा आइपुग्नु लागेको जस्तो छ हौ। यस्तो कि यहाँ पानी हाल्नु पऱ्यो भनेर झरेको होइन, यहाँको पानी छोएर होइन आफ्नै हातै पोलिदिरहेको क्या, लास्ट तातो पानी के, पसिना हेर्नु न, पानी नै तातो रहेछ, कस्तो पानी हो, के को पानी रहेछ भयो यस्तो है। ल फाइनली म चाहिँ यो बाइकमा आइसकेको छु।
अब यसले चाहिँ मर्ने गरेर जाउला छ फेरि, त्यही छ ठिक लाग्छ।
ल जाउँ। तातो चिसो रहेछ, चिसो। ल एकछिन पानी सानी हाल्छ, आउनु न, चिसो रहेछ। पानी हाल्छु एकचोटि होइन, अनि त्यसपछि चाहिँ निस्किन्छ है त।
ननिस्किकन सबै भिजिहाल्छ नि। खै
ल यसरी पानी हाल्यो भने चाहिँ शीतल हुन्छ है।
आउँछ अहिले डेन्जरै आउँछ।
कस्तो फोर्सवाला पानी रहेछ भने,
फोरवाला यो फोर छ नि, ढिलो पनि निकालिदिनु न त।
फोर्स फोर्स नोजल हाल्यो कि यो छोयो खोल्दैछ क्या।
ल बाइक साइक पखाल्छ अनि पछि अपडेट है सिधै। बाइक साइक धोएर हामी निस्किसकेको छौँ। सबै बाइक है धोएको भनेर पनि पखालेको हो। ठिक छ ल, पखाल पखाल गरेर सकिसकेको छ। अब चाहिँ फेरि राइडमा लगातार लाग्छौँ होइन। अनि अब हेटौँडा बजार गएर अपडेट है त। फाइनल्ली पानीपुरी चटपटी खाएर निस्कियो। ल
कता
ल है त, फाइनल्ली पानीपुरी चटपटी खाएर निस्किसकेको छौँ। अब हामी हेटौँडा बजार हुँदै कुलेखानी ड्याम निस्किएर जान्छौँ है। यो हस्पिटल रहेछ है। ल हेटौँडा बजार चाहिँ यही नै रहेछ, हेर्न सक्नुहुन्छ है गाइसहरू। सबै होइन रिक्सै रिक्सा क्या त। हामी चाहिँ कुलेखानी निस्किने जाने भएर हामी चाहिँ यताबाट लेफ्ट लाग्छौँ चोकबाट, अनि लेफ्टबाट सिधै गयो भने चाहिँ फेरि नौबिसे चन्द्रगिरी निस्किन्छ होइन। अनि हामी यताबाट सट्ट लगाएर लेफ्ट जाने है, यताबाट गयो भने चाहिँ कता पुग्छ हेटौँडा टु सौराहा।
काठमाडौँ चिसो चिसो
अब त पहाड आइहाल्यो नि अब त। यस बजार राम्रो रहेछ हेटौँडा बजार, यो साइड चाहिँ राम्रो रहेछ, उताबाट हेर्दा त राम्रो थिएन। भोलि राति सोच जस्तो सिधै अब पछि अपडेट है त। हेटौँडा बजार पनि कटियो। ल है त अहिलेसम्म चाहिँ बाटो राम्रै छ। अब अगाडिबाट राइट टर्न देखाएको छ होइन, यताबाट 9-10 किलोमिटर अगाडि, अनि त्यहाँबाट चाहिँ बाटो कस्तो छ तपाईँहरूलाई म भनि नै हाल्छु होइन। यता चाहिँ सरर धेरै राम्रो रहेछ, खोलाको छेउै छेउ है, आनन्दको शीतल छ यताको चाहिँ बाटो अन्तभन्दा। अब त शीतल बाटो हुँदै आइसकेको थिएँ।
हाम्रो गाउँतिर लागेको दसैँ लागेन अब यहाँ काठमाडौँ
कहाँ आयो काठमाडौँ?
काठमाडौँ लागेन।
काठमाडौँ आउन अझै कति बाँकी छ, कति बाँकी, 80-85 किलोमिटर बाँकी छ भनेर थाहा छैन काठमाडौँ। हेटौँडा हो यो, हेटौँडा। माछा मारिरहेको छु। लेफ्ट अब 8 किलोमिटर अगाडि गएर राइट जानु। है ल, त्यस धेरै राम्रो
हेर है
आइरह।
बाहिर।
सिधै अब पछि अपडेट। ए काठमाडौँ त 125 भनिरहेको थियो। यसले चन्द्रगिरीबाट घुमाएर यस्तो देखायो क्या।
होइन, यसले चन्द्रगिरीबाट यस्तो घुमाएर देखायो क्या, सिधै गयो भने चन्द्रगिरी निस्किन्छ कि यहाँबाट।
भित्रको बाटो छ नि त।
अथवा यहाँबाट कति छ हाम्रो घर ठ्याक्कै भन्दा चाहिँ 80 किलोमिटर छ, 80 किलोमिटर छ। अनि यहाँ 125 भने चाहिँ लगभग 45। यसको बाटो हेरेर होइन 45 किलोमिटर। आम्मामा फरक पनि त। रातमाटे खोला सिन्धुलीमा पनि छ कि रातमाटे भन्ने। अस्ति नै बिग्रेको पुल भने यही हो जस्तो लाग्यो मलाई, हो जस्तो लाग्यो।
यही हो बगेर
अँ हो जस्तो लाग्यो। अस्ति नै उडाएको पुल यही हो नि त।
होला होला। पानी आयो क्या
छैन के रहेछ अरे?
पानी लाएर
जस अब उकालो सुरु भइसकेको छ है त, अब उकालो सुरु भयो। ओहो कस्तो मोडिफाइड एक्राप्रोबिक, त्यो चेकिङ हुँदैन कि यस्तो मोडिफाइड, नम्बर प्लेट पनि छैन क्या महाकसम। बाइसे भैँसे खोला पुल
कता हो काठमाडौँ।
यता रहेछ, यता रहेछ, यता फर्पिङ काठमाडौँ 78 किलोमिटर। उताबाट गयो भने चन्द्रगिरी पुग्छ। फर्पिङ 78 किलोमिटर भन्छ यार। ल ठिक छ, अब यताबाट हामी 76 किलोमिटर छ हाम्रो घर चाहिँ, कुलेखानी हुँदै जाने हो है। कुलेखानी दक्षिणकाली फर्पिङ हुँदै निस्किने हो। अब हेरौँ कस्तो हुन्छ बाटो, यात्रा कस्तो हुन्छ हेरौँ होइन, सरर लाएर। अनि तपाईँहरूलाई म उतै अगाएर अपडेट देखाउँछु है त। यताबाट अफरोड सुरु भइसकेको छ है। अब यो अगाडि पनि अलिकति सानो अफरोड रहेछ, अब यता पनि कति अफरोड छ हेरौँ। अफरोड थोरै थोरै बाटो अफरोड रहेछ कि त्यहाँ। अब अगाडि फेरि पिच छ भनेको, यो पहिरो गएको बाटो होला कि। ए अफरोड पिच रहेछ होइन, ठिकै छ। यताबाट 75 किलोमिटर देखाइरहेछ। भीमफेदी 10 किलोमिटर यताबाट है। हजुर भीमफेदी पुग्नलाई 10 किलोमिटर छ कि यताबाट। जिन्दगीमा पहिलोचोटि आएको बाटो पनि राम्रै रहेछ। अब कति आनन्द आयो है यता आएपछि त। कस्तो शीतल भइरहेछ। कहाँ काठमाडौँ आएकै छैन,
जे भए पनि बाटो त लाग्यो नि
बाटो त अघिदेखि लाग्यो नि।
हामी कहाँ आइरह
हेटौँडा हो कि यो?
आइरह
ल पछि अपडेट है त। कत्रो कत्रो पहिरो गएको हेर्नु त, आमामा।
त्यही त बाटो त्यही हो। अस्ति बाटो
यहाँ हेर्नु न पहिरो गएको हेर्नु न यहाँ।
आँखा तल अस्ति नै बाटो सेवा खोला यही हो के
होइन बाटोको त्यो अर्कै हो।
त्यो ठुलो साउनमा परेन पहिरो यही हो। त्यसरी भलाएर पहिरो गयो गाडी त क्या भने हजुर ल्याएको छ त्यही पऱ्यो।
कुन ठाउँ होला भन्नु त यो?
समुदाय के भन्ने समुदाय के भन्ने
भन्छ
सुनाराई समुदाय हो।
गोल्फिङ त यो। ल यताबाट पछि अपडेट अब सिधै।
के भएछ यता? एक्सिडेन्ट भएछ कि क्या हो?
ए वहीँ छ नि।
आमामामा खतरा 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 जाम रहेछ। सुजन दाइ, सुजन दाइ एक्सिडेन्ट भएको रहेछ क्या? रोक्नु है त, एकछिन रोक्नु है, नजानु।
नजाने रे नि।
जाउँ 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 जाउँ।
बाइक लिएर आयो।
आहा के चाहिँ भएछ यता यस्तो? रोक्नु रोक्नु, के चाहिँ भएछ कि यता? के चाहिँ भएर रहेछ यता? एक्सिडेन्ट भयो कि के भयो?
बरु म हिँड्छु नि।
अहिले हिँडेर फेरि भेटेन भने मलाई थाहा छैन है। जानु भए जानु ल। के चाहिँ भएर रहेछ कि यता?
यो उताबाट आएको गाडी होला नि।
आमा खतरा जाम रहेछ यार यता। जाममा पर्यो। कहाँ ठोक्यो? जाममा पर्यो। यताबाट आऊ न यार।
बग्नु सर्ने
यो धोतीको छोरा हो क्या, त्यही भएर यस्तो चेप्छ नि। गयो यता छिराउनु। अब पछि अपडेट।
म जाने हिँड्यो भन्दा नि दिँदैन।
ए के भएर रहेछ यता है यस्तो? पछि अपडेट।
चलो हो मासु भन।
अनि कहाँ हो त? दिमाग नहुने भुक्या भुक्या गर्छ अनि यस्तो त हुन्छ नि। ल यो चाहिँ बाटो खतम रहेछ यता चाहिँ। पहिरो गएको रहेछ नि त। ए भर्खर भर्खर गएको पहिरो हो जस्तो छ यो। हिजो अस्तिको पानीले गयो क्या हो यो साँच्ची चाहिँ? हजुर खतरा खतरा भर्खर भर्खरको जस्तो छ यो। डोजर खतरा बाटो रहेछ यो ठाउँ चाहिँ। बाटो चाहिँ खतरा रहेछ यो ठाउँ चाहिँ। खतराको नि खतरा रहेछ यो ठाउँ।
पेट्रोल डाउन भइसकेको छ है मेरो चाहिँ। एक लाइन पनि पिटिक पिटिक गर्नु थालेको छ। अब पेट्रोल पम्प पाएन भने दुःख पाउँछु है त। फिक्स्ड। आमा कति लामो जाम हो के, जाम जाम जाम। पारो पारो गर्दै पठाइरहेको क्या, उताको आधी यताको आधी। अस्ति देख्नुहोस् यस्ता बौलाहरू कतिचोटि झार्छ यो।
षष्ठी गर्ने
ल
पुगेको
हिँड्नु न हिँड्नु, बाटो खतरा रहेछ यता। अस्ति सिन्धुलीको सङ्गीतासँग फर्किँदैन यस्तै भएर बाटोमा जाम भयो त्यो। ल यहाँसम्म जा, सङ्गीता घर जाने बाटो भनेको।
यही बाटो त्यो हो, त्यो यता उसमा यो बाटो
ल नबोल्नु भयो। ल फाइनली बिग्रेको बाटो सकेर यता पिचबाट आइसकेको छ है त हामीहरू। ल अब यताबाट 66 किलोमिटर छ है हाम्रो घर पुग्नुलाई चाहिँ। यताबाट कस्तो छ बाटो हेरौँ, राम्रै छ भने छिटै पुगिन्छ, नराम्रो छ भने पुगिन्न। के भयो?
सन्ध्याले सिसाले घोच्या रहेछ।
के थाहा पायो?
अनि मैले सिसाले पो रहेछ क्या घोच्या, यहाँ सिसा रहेछ नि त, तर सबै सिसा ननिकालेको।
निकाले
अँ थियो रहेछ। अनि सिसा निकाल्ने भएको त्यो पनि खसिदिएर होला।
सिसा निकालेर झोला टकटक त फालेको मैले।
छैन थियो भनेको
कहाँ झरे?
त्यस्तो गरेर छर्लक्कै गइदिएर क्या।
सिसाले घोचिरहेको रहेछ भनेर सुशान्त दाइलाई। म त के ल्यायो भन्दा काइयोले भनेको।
त्यसो भए त्यस डल्लो अर्को सिसा नि फुट्यो होला।
कुन अर्को सिसा?
त्यो होइन हेर्ने सिसा त्यही हो,
ल्या
म त के झर्छ भनेको त यस्तो चोक्टे सट्टै निक्लिरहेँ।
हो त्यही सिसा हो।
फेरि त्यहाँको सिसा नि घस्दिन भनेर अर्को सिसै सिसा फुटेको फुटेको मात्रै भयो, अर्को सिसै छैन यहाँ।
एकछिन बसौँ त।
बस्ने
अलि अलि उतातिर गरेर राख्नु,
अगाडि
कता
अलि अगाडि सुत्छ
अगाडि यो यहाँनिर त्यहाँनिर स्कुल बस खस्न लागेको छ।
कहाँ खस्ला?
के भयो, त्यो बाटो रोकिया रहेछ नि त माथिको बाटो।
माथिको सरकारी गाडी चाहिँ स्कुल त्यहीँ होला अनि। यतै बस्नु एकछिन। अब जम्मा 66 किलोमिटर बाँकी छ। 66।
66 किलोमिटर बाँकी घरसम्म।
अँ अँ अब त आइसक्यो नजिकै।
अरू त के होइन क्या निखिलले अघि त्यो सिसा झर्दाखेरि चाहिँ क्या
ढोके थिएँ दिपु
पेट्रोल कति छ तपाईँकोमा? पेट्रोल पम्प नपाएर यहाँ पेट्रोल त झिलिक झिलिक गर्नु थालिसक्यो। तपाईँकोमा कति छ?
त्यही त हो नि, सेम हो।
झिमिक झिमिक गरिसक्यो, एक पनि झिमिक झिमिक गरिसक्यो।
तिमी त छैन होला।
66 बाँकी छ अब।
यो पेट्रोल पम्प पनि देखेन त।
त्यही त छैन रहेछ भने अब उता अगाडि गएर कुलेखानतिर,
कहाँ कुलेखानी कति टाढा छ र?
कहाँ कुलेखानीबाट नि हाम्रो उता पुग्न धेरै टाइम लाग्छ नि भाइ।
यताबाट खै 10 पर कुलेखानीमा घुमौँ न एकछिन। कति डेन्जर छ होइन कुलेखानी त ठुलो।
ठुलो छ नि कुलेखानी ड्याम भन्ने होइन, डेन्जर छ नि।
अँ म त अहिलेसम्म गएको छैन, हेरेर जाउँ न। ल पछि अपडेट।
बागमतीको कुलेखानी होला।
अँ
अँ पछि अपडेट। ल अब फाइनली यताबाट चाहिँ होइन 55 किलोमिटर बाँकी रहेछ है। हामी यो कुन ठाउँमा थाहा छैन है, देउराली भन्ने ठाउँमा रहेछौँ। देउरालीमा चाहिँ हामीले रोकेर ज्याकेट स्याकेट लगायौँ है। अनि अब यताबाट 55 किलोमिटर बाँकी छ। सर कुलेखानी आइपुग्यो। ल Kulekhani Deurali dam is where. ओहो पाइन्टमा पनि चिसो हुन्छ रहेछ। ऊ काठमाडौँ अझै यता छ कि, अझै यता काठमाडौँ त अझै यता काठमाडौँ अझै मुनि हो कि।
कोही लाउनु पर्छ भन्नुपर्ने अझै
अब त आनन्दको बाटो छ यस्तो ओह्रालो होइन, सरर लाएर थानकोटको ओह्रालो झरे जस्तै छ होइन।
अब कति ओह्रालो झर्नुपर्छ हेर्नु न। उकाली ओह्राली गर्दै म आइपुगेँ चौतारी, गाउँघर सबै छाडी, घरजम गर्नै पर्ने, साथी रुझ्नै पर्ने।
ए ननगन
क्या मैले स्टार्टै आफै चलाएँ,
हो र।
मैले त स्टार्टै गरेको छैन। ए खै बाइकको आवाजै आएन, देखेन नि। ल पछि अपडेटै त मुनि गएर लास्टै लामो ओह्रालो रहेछ यो। पनि सिन्धुलीकै शैलीमा गएको रहेछ कि रोड चाहिँ, यताको पाखै छैन कि यो साइडमा, उता छ रोड चाहिँ होइन, यतापट्टि चाहिँ छैन। अनि मैले चाहिँ अहिले यताबाट पानी झिकेर इन्जिनमा पानी सानी हालेँ होइन, चिसो चिसो पारेँ। अन्त अहिले चाहिँ यता ब्रेकमा हाल्दैछ भने डबल डिस्क चाहिँ नलिनु होला है बाइक लिँदाखेरि चाहिँ, डबल डिस्क लगायो भने दुःख पाउँछ है। यस्तो खतरा बाटो छ फेरि यहाँकै। ल जाऊँ,
10 छैन, त्यसमा पुग्छ होला।
ल जाउँ।
के हुन्छ भरे के हुन्छ है त।
र फेरि बिग्रेको बाटो जानु पऱ्यो। ल मैले चाहिँ कटाएँ, अब मैले कटाउँदैन। सुजन दाइ खुट्टा टेकेछ क्या, के गरे?
ढुङ्गामा अल्छी दिइरहेको नि त ड्याङ्ग त्यो तलको।
लडे
लडाबाट बचायो क्या झन् सुशान्त दाइले भनिरहेको छु म।
बचाउन त बचायो नि, आफू त गइहाल्यो।
पुरै रहेछ, अझै हेटौँडा नि रहेछ हामी त।
यो
अँ धेरै ठुलो रहेछ मकवानपुर।
मकवानपुरै हो नि त यो
अँ सिस्नेरी बजार।
कृष्णेरी बजार।
पापन सेक हालिदिनु न दुइटामा। ल फाइनली पेट्रोल सेट्रोल हालियो होइन यस्तो बिच जङ्गलमा। अनि अब फेरि हिँड्दैछौँ, अब 40 किलोमिटर छ यताबाट है। 1 घन्टा 45 मिनट देखाइरहेको छ। अब कतिमा पुगिन्छ त्यो त उतै गएर थाहा हुन्छ है। 40 किलोमिटर अझै सिन्धुली हो कि बाटो सेम, केही फरक छैन।
यो बाटो
तपाईँ जस्तो अहिले आयो त्यस्तै छ बाटो।
फेरि त्यहीँ पुग्नु पर्ने है, फेरि त्यहीँबाट पुग्नु पर्ने। त्यही बाटो आयो त नि अघि।
सिन्धुली यस्तै यस्तै भिरमा छ सिन्धुली पनि के।
ल
अनि ऐना भएको ठाउँ पनि त्यो उयो छ, त्यो खाली जग्गा त्यस्तैमा छ ट्याक्र्याक्कै। त्यहाँ चाहिँ धेरै एक्सिडेन्ट हुने भएर ऐना टाँसेको क्या। हेर्नु न अनि आम्मा कति माथि छ हामी। बाटो बनाउँदै रहेछ क्या त। ओइ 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 ओइ। ल त फाइनल्ली दक्षिणकाली आइयो, काठमाडौँ प्रवेश गरियो है, एकदम राम्रोसँग आइयो।
आफ्नै रमाइलो आयो, आफ्नै घर सम्झेर
जता गयो नि जे गरे पनि काठमाडौँ सबभन्दा राम्रो कि।
आफ्नै घर।
अब यता पनि तातो हुँदै आयो होला भने चाहिँ।